बाट सुरक्षाका लागि गरेको कामहरू त आएन यहाँ। त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव चाहिँ छ।
धन्यवाद।
पालिकाले गर्नुपर्ने यो ज्यालादारी मात्रै होइन, यहाँ त व्यवसायहरू सबै ठप्प भएको छ र व्यवसायीहरूले नगरपालिकाको कर तिर्नुपर्छ। त्यो नगरपालिकाले लिने करहरूमा के छ राहत, त्यो घोषणा अहिलेसम्म भइरहेको छैन। तपाईँको
एकजना पानबाराको भाइ चाहिँ नि सुरुमा हुनुहुन्थ्यो, उहाँलाई आइसोलेसनमा राखिएको थियो, आइसोलेसनमा हामीले राखेका थियौँ, उहाँ निको भइसक्नु भएको छ अहिले। हाम्रो उत्पादन जति हो डिपिआर अनुसार, सम्झौता अनुसार त्यो उत्पादन भएको छ कि छैन त्यो उत्पादन पनि हामी हेर्दैछौँ।
उद्योग वाणिज्य सङ्घले भनेको छ चाहिँ 3 महिनाका सम्म चाहिँ तपाईँको हाम्रो खाद्यान्न यहाँ छ, धरानमा पुग्छ भनेर भनेको छ। एउटा म जिज्ञासा राख्छु कि सबै कुरो आयो, नगरपालिकाले राम्रो गरेको छ, दायित्व स्थानीय सरकारको दायित्व हो। र अब यहाँका चाहिँ स्थानीय जनताले चाहिँ अलिकति अब चित्त बुझेन भने कुरो उठाउने हो स्वाभाविक हो। अहिलेको बीपी कोइरालाको स्थितिको बारेमा जुन उठिरहेको छ त्यो, तर नगरपालिकाले राहत वितरण गरेछ, राहतमा केन्द्रित भइरहेछ। तर नगरपालिकाले गर्नुपर्ने यो ज्यालादारी मात्रै होइन, यहाँ त व्यवसायहरू सबै ठप्प भएको छ र व्यवसायीहरूले नगरपालिकाको कर तिर्नुपर्छ। त्यो नगरपालिकाले लिने करहरूमा के छ राहत, त्यो घोषणा अहिलेसम्म भइरहेको छैन तपाईँको। अब त्यो पनि घोषणा गर्नु पऱ्यो नि त। यहाँ एउटा पसलेले पसल खोल्नु पाएको छैन, चिया दोकानले सबैसँग चाहिँ नगरपालिकाले कर लिने गरेको छ, सबै पीडित छन् एक किसिमले भनौँ भने नगरपालिकाले कहाँसम्म केसम्म गर्नुपर्छ उनीहरूलाई, त्यो त अहिलेसम्म आएको छैन, राहतमा मात्रै केन्द्रित भइरहेछ। र अर्को एउटा कुरो चाहिँ के भने उद्योग वाणिज्य सङ्घले भनेको छ चाहिँ 3 महिनाका सम्म चाहिँ तपाईँको हाम्रो खाद्यान्न यहाँ छ, धरानमा पुग्छ भनेर भनेको छ। मैले यहाँनिर व्यापारी व्यवसायी जो पसलेहरू छ, मैले बुझ्दाखेरि के छ भन्दाखेरि उनीहरूसँग छैन, जो रिटेलमा बेचिरहेको छ खुद्रा। अब उनीहरूले चाहिँ जो उनीहरूलाई पुऱ्याइरहेको थियो, उनीहरूले चाहिँ थोक बजार थोक व्यापारीबाट जुन ल्याइरहेको थिए, फोन गर्दाखेरि मालै छैन भनेर भन्छ अरे। अब माल भए पनि के छ भने कसरी ल्याउने, अब गाडी नै चल्दैन भनेर भन्छ अरे। अब स्टक चाहिँ कहाँ छ, उद्योग वाणिज्य सङ्घले कहाँको स्टक बताएको र यहाँको खुद्रा पसले व्यापारी जो त्यो एउटा ठाउँमा कसैले त बिहान बेलुका लुकाएर पनि बेच्ला नि उपभोक्ताको लागि त मुनाफै 100 रुपियाँ बढी नै मुनाफा लिए पनि उपभोग्य चिज त खानु पऱ्यो नि त, सबैले त राहत नै पर्खेर त भएन। अनि उनीहरूलाई चाहिँ त्यस्तो साना पसलेहरूलाई, थोक व्यापारीबाट साना पसलेहरूलाई तपाईँको आपूर्ति गर्ने बारेमा पनि नगरपालिकाले चाहिँ तपाईँको एउटा व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। संक्रमणबाट सुरक्षाका लागि गरेको कामहरू त आएन यहाँ, त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव चाहिँ छ।
धन्यवाद। अब हामीसँग तथ्याङ्क छ, त्यो तथ्याङ्क हामी औपचारिक रूपमा चाहिँ नि यहाँलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामीसँग यो क्रमसँग आइरहेको छ, त्यो तथ्याङ्क हरेक दिन अपडेट भइरहेको छ। जस्तो कि अहिले प्रविधि कस्तो बढिरहेको छ भने जो व्यक्ति विदेशबाट आएको हो उहाँहरू कति सम्पर्कमा आउन चाहनुहुन्न, तर हामीले वार्डको हाम्रो चाहिँ संयन्त्र परिचालन गरेर त्यो चाहिँ गरिरहेको छौँ। र अहिले चाहिँ आफै पनि वडावासीले छरछिमेकीले पनि यो फल्ना घरमा चाहिँ फल्ना व्यक्ति आएको हो है भनेर जानकारी गराउनु भएको छ र धेरै डाटा आएको छ। र यसलाई त्यस्तो व्यक्तिहरूकोमा घरमा गएर उहाँलाई कन्भिन्स गरेर हामीले एम्बुलेन्स मार्फत चिकित्सकको सम्पर्कमा हेल्प डेस्कमा लगेर समन्वय गरेर उहाँलाई होम क्वारेन्टाइनमै राखिरहेको तथ्याङ्क चाहिँ यहाँलाई धेरै म राख्न चाहन्छु। क्वारेन्टाइनमा अहिलेसम्म धरानको मान्छे गएको छैन, त्यस्ता मान्छेहरू सबैजना होम क्वारेन्टाइनमै छन् होइन। एकजना पानबाराको भाइ चाहिँ नि सुरुमा हुनुहुन्थ्यो, उहाँलाई आइसोलेसनमा राखिएको थियो, आइसोलेसनमा हामीले राखेका थियौँ, उहाँ निको भइसक्नु भएको छ अहिले होइन। र दुईजना चाहिँ नि, एकजना चाहिँ नि यो बरा क्षेत्रको उहाँ हुनुहुन्थ्यो, उहाँ पनि घर गइसकेको अवस्थाहरू छ। एउटा पानबाराको एउटा उहाँले चाहिँ आइसोलेसन अर्डर चाहिँ घर लगिसकेको अवस्थाहरू चाहिँ नि यहाँ जानकारी गराउन चाहन्छु। यो हामीसँग 112 जनाको को कहाँको भन्ने यहाँ तथ्याङ्क छ।
यो चाहिँ नि यहाँलाई चाहिँ म लानमा आग्रह गर्न चाहन्छु।
सामाजिक सञ्जालमा हामी हालिदिन्छौँ।
हामीले सामाजिक सञ्जालमा हाल्छौँ। यो सबै जग्गा समन्वय गरेर हामीले चाहिँ नि बिपिक्यासँग समन्वय गरेर चाहिँ नि उहाँहरूसँग सम्पर्क भइसक्यो आग्रह गर्छु। अर्को कुरा, यो वास्तवमा अब यो लकडाउन बढ्दै जाँदा सबैको स्थिति चाहिँ नि भोलि खाद्य सामग्री पैसा छ तर खाद्य सामग्री किनेर खान पाउने स्थिति नहुन सक्छ। अहिलेसम्मको भनेको हामीले खाद्य सामग्री छ, स्टोकमा छ, उद्योगमा छ, कल कारखानामा छ, तर किनेर खाने पैसा छैन। त्यो व्यक्तिहरूलाई, त्यो लक्षित वर्गलाई चाहिँ हामीले चाहिँ राहत सामग्री उपलब्ध गरिरहेको छौँ। भोलि राज्यले के गरिरहेको छ भने अति आवश्यक खाद्य सामग्रीहरूको कल कारखानाहरूलाई चाहिँ नि होइन सामाजिक सुरक्षालाई ध्यान दिँदै यो एउटा चाहिँ नि डिस्टेन्स कायम गर्दै उत्पादन सुरु गर्नुपर्छ। उत्पादन सुरु गर्नको लागि वातावरण तयार गर्ने जिम्मेवारी राज्यले लिइरहेको छ। त्यसमा भोलि स्थानीय सरकारले पनि त्यो प्रदेश सरकारसँग होइन विशेष गरी समन्वय गरेर त्यो कुरामा चाहिँ नि उत्पादनमा तर्फ चाहिँ नि ध्यान दिने यहाँलाई जब जानकारी गराउन चाहन्छु। र त्यो खाद्य सामग्री आपूर्तिको व्यवस्था मिलाउन हामी चाहिँ नि समिति नै बनाएको थियौँ हामीले, होइन त्यो समिति नै बनाएको छौँ। त्यो समिति परिचालन गरेर हामी खाद्य सामग्रीलाई चाहिँ अभाव हुन दिने छैनौँ भन्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, खानेपानीको हामी चाहिँ नि एउटा अब फाइनल चरणमा अगाडि बढिरहेको छौँ। हाम्रो हस्तान्तरण प्रक्रिया चाहिँ अन्तिम चरणमा छ। यसलाई कुन प्रक्रियामा जाने भन्ने मात्रै छ। अब अहिले हामी आफै गएर जिम्मा दिने हो कि त्यो विभागले चाहिँ चिठी पठाएर चाहिँ जिम्मा दिने हो भन्ने प्रक्रियामा छ। र हामी हाम्रो उत्पादनलाई पनि प्रत्येक दिन हामीले चाहिँ लगतिरहेको छौँ। हाम्रो उत्पादन जति हो डिपिआर अनुसार, सम्झौता अनुसार त्यो उत्पादन भएको छ कि छैन त्यो उत्पादन पनि हामी हेर्दैछौँ भने खानेपानी संस्थानको अहिलेको कर्मचारी साथीहरूसँग समन्वय गरेर आयोजनाको टिम र खानेपानी संस्थानको टिम दुवैजना सँगसँगै हिँडेर कहाँ समस्या छ त्यहाँ संयुक्त रूपमा चाहिँ काम गरिरहेको यहाँ जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै हामीले चाहिँ दुईवटा त्यो ट्युब बेरिङ हामीले चाहिँ त्यो जुन खनेको थियौँ त्यो पनि तपाईँको सञ्चालन हुने अवस्थामा चाहिँ आइरहेको छ। अब चाहिँ नि 2-4 दिन 5 दिन अहिले यो चाहिँ लकडाउनको समयमा पनि हामीले समन्वय गरेर त्यो कामदारहरू झिकाएर त्यो काम चाहिँ अहोरात्र चाहिँ भइरहेको यहाँ जानकारी गराउन चाहन्छु। अर्को बिचमा के समस्या भयो भने त्यो खानेपानी संस्थानको चाहिँ 2 नम्बर बोरिङ विगत चाहिँ 10-15 दिनदेखि चाहिँ बिग्रेको रहेछ। त्यसले लगभग 15 लाख उत्पादन गर्ने, त्यो 15 लाख उत्पादन गर्नुपर्ने चाहिँ तपाईँको के हो भने त्यो बिग्रेको पम्प बिग्रेको हुनाले त्यो समस्या भयो। त्यसले गर्दा पनि खानेपानी संस्थानको चाहिँ उत्पादन त्यसै पनि कम भएकोमा त्यसले त्यसै पनि जिरोमा बनायो। किनभने खानेपानी संस्थानको उत्पादन कति छ भन्ने चाहिँ नि उहाँहरूको चाहिँ 62 लाख हो, तर उहाँहरूसँग त्यो मिटर छैन, त्यो के मिटर भन्छ त्यो मिटर नभएको, फ्लो मिटर नभएको हुनाले त्यसको तथ्याङ्क लिन सकिरहेको हामी छैनौँ। अब अहिले नयाँ आयोजनाको पानीको तथ्याङ्क चाहिँ प्रत्येक दिन आइरहेको छ, त्यो कति हो त उत्पादन भन्ने कुरा हामी लिँदैछौँ, त्यो ट्रायल गर्दैछौँ। त्यस कारणले गर्दा खानेपानी संस्थानको 2 नम्बर चाहिँ त्यो पम्प बिग्रेको हुनाले त्यहाँ समस्या भयो, त्यो पनि अहिले जडान भइसकेको छ। जडान भए तापनि फेरि त्यो चाहिँ के भएछ भने लिकेज भयो होइन, 2 दिन त्यसले फेरि ग्याप भयो र अर्को दिनमा आउँदा 3-4 दिन लाग्यो। र अहिले संयुक्त आयोजनाको पानी र संस्थानको उत्पादन भएको पानीलाई दुवै पक्षको साथीहरू चाहिँ नि हिँडेर समन्वय गरिरहेको छ। र यसलाई चाहिँ त्यो मिलाउने चरणमा पनि अलिकति कता खोल्दा कता जाने, कता खोल्दा कताको भार कता, त्यो संयोजन गर्न पनि समस्या भइरहेको छ। किन भन्दा विगतमा 15 र 17मा नयाँ लाइनको व्यवस्थापन भयो, तर पुरानो धरान भित्रमा चाहिँ के भयो भन्दाखेरि इन्टरकनेक्सन गर्दा पनि समस्या भयो। किन तत्कालीन अवस्थामा खानेपानी संस्थानले आफ्नो संरचना सबै आयोजना पक्षलाई चाहिँ देखाएन, समन्वय भएन। त्यसले गर्दा जति पनि हाम्रो यो पुरानो बस्ती छ बजार साइडमा, त्यहाँ चाहिँ खानेपानी संस्थानकै पाइपलाइन भएको हुनाले उत्पादनको पानी र खानेपानी संस्थानको पानी कहाँ मिसाउँदा कहाँ समान हिसाबले जान्छ भन्नेमा चाहिँ समस्या भइरहेको छ। त्यसले गर्दा यो सन्तुलन मिलाउने काममा हामी अगाडि बढिरहेको जानकारी गराउँदै म यो हाम्रो सार्वजनिक अपिल यहाँ पढेर सुनाउन लागिरहेको छु।
मेयर साहब, एउटा जवाब आएन नि, जस्तै यो पीडितहरू त भोलि हुन्छन्, यो अहिले अब घरभाडा एक महिनाको नदिने नलिने भन्ने कुरो पनि सरकारबाट आएको छ।
ए
अब घरवाला र चाहिँ यो भाडावालको दोकाने भाडावालको झगडा होला भोलि ठुलो भन्ने भइरहेको छ। नगरपालिकाले लिने दिने राहत चाहिँ यहाँको करको आगामी वर्षको लागि, यो पालिको त असुल भइसक्यो होला, अब आउँदा के राहत दिनु सक्छ उनीहरूलाई, व्यवसायीहरूलाई जो घरमा भाडामा बसेका छन्?
धन्यवाद
तिनीहरूले बहाल गरिदिएका छन् त।
धन्यवाद।
होइन, बाढ तिरेको छ होइन, तर नगरपालिकाले के राहत गर्न सक्छ त्यो घोषणा त नगरपालिकाबाट हुनु पर्यो नि त।
यसलाई हामी प्रक्रियागत ढङ्गबाट अगाडि बढाएर राहत दिन सक्ने अवस्थामा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। यो कस्तो पर्यो भने लकडाउन अवधि समयभरि त हामीले जिम्मा लिनै पर्छ। केही साथीहरूको सल्लाह त कस्तो छ भने लकडाउन खोल्ने बित्तिकै सामान्यकरण त हुँदैन स्थिति। जागिर जसको अहिले तपाईँको चाहिँ बन्द भएको छ, जसको ज्यालादारी मजदुरी बन्द भएको छ, लकडाउन खोल्ने बित्तिकै त्यो सबै कुरो यथास्थितिमा चल्दैन। त्यसले गर्दा त्यो अवस्थासम्म पनि नगरपालिकाले ध्यान दिनुपर्छ भन्ने सुझाव पनि आएको छ। त्यस कारण अहिलेसम्मको लागि चाहिँ लकडाउनसम्मको स्थितिको लागि त स्थानीय सरकारले हेर्नै पर्यो, त्यो प्रदेश सरकार सङ्घीय सरकारको समन्वयमा हेर्नै पर्छ, त्यो आफ्नो कर्तव्यभित्र रह्यो। तर यो अहिले हामी पहिलो चरणको जति आएको छ त्यो पहिलो चरणको बाँड्दैछौँ। र हामीले अघि चाहिँ कुरा आयो, हामीले कतिलाई त के भनिरहेको छौँ भने कतिले त मागेर एक दुई रुपियाँ ऋण लिएर पनि खान सक्ने अवस्था होला, तर कतिले ऋण पनि नपत्ताएको हुनसक्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ दिने भनेर हामीले वार्डमा चाहिँ लगत पठायौँ। पछि केन्द्र सरकारको 9 पान्ने एउटा आयो कार्यदेश, प्रदेश सरकारको 3 पान्ने आयो। त्यसले चाहिँ हाम्रो चाहिँ त्यो दायरा बढ्यो क्या। हामीले नगरपालिकाले गरेकोमा चाहिँ जो अति विपन्न परिवार लकडाउनको कारणले गर्दा जसको ज्याला मजदुरी चाहिँ गुमेको छ, उसलाई अहिले चाहिँ मान्छेले ऋण पनि पत्ताउँदैन, पैसा पनि पत्ताउँदैन, त्यसलाई दिने भनेर लगत उठाएको थियो, कम भएको थियो। सङ्घ र प्रदेश सरकार के हो भने असङ्गठित क्षेत्रका मजदुरहरू, चालकहरू यस्तो यस्तो भएपछि एक्कासी तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो सङ्ख्या बढेर गयो क्या। र त्यहाँ हामीले फेरि के आउनु रहेछ भने जो संस्थागत छन् उनीहरूले त्यही ठेकदारको काम गर्ने ठेकदारले खुवाउनु पर्यो होइन, कुनै ठेक्कापट्टाको कर्मचारी हो त्यहाँ खुवाउनु पर्यो, कुनै प्रतिष्ठानसँग सम्बन्धित मजदुर हो चालक हो उसले खुवाउनु पर्यो भनिरहेको छ। त्यस कारणले गर्दा अब अहिले के हो भने यहाँले भनेको यथार्थ चाहिँ हामीले वडागत रूपमा टोलमा त्यो टाइट गर्न सकेनौँ, त्यो चाहिँ हो, त्यो यथार्थ हो। तर अहिले हाम्रो चाहिँ निष्कर्ष चाहिँ के हो भने जो अति विपन्न परिवार जो छुट्नु हुँदैन थियो ऊ चाहिँ छुट्नु भएन। अब एकाध मान्छेले अब होइन नपाउनेले पायो भने त त्यो त अब सामाजिक प्रतिष्ठाको कुरा पनि हो। हामीले वडा अध्यक्षलाई भनेका छौँ, तपाईँले बाँड्दाखेरि कम्तीमा सबैको फोटो खिच्नु चाहिँ भनेका छौँ। काहीँ काहीँ वडामा चाहिँ हामी फोटो खिच्ने भनेपछि केही मान्छेहरू हटे, यस्तो पनि आइरहेको छ होइन, हटे पन्छे भन्ने पनि कुरा आएछ। त्यस कारणले हाम्रो निष्कर्ष के हो भने जो राहत पाउन योग्य व्यक्ति हो, जो पीडित हो, उसले पाउनु पर्यो, ऊ चाहिँ छुट्नु भएन। त त्यसमा एकाध कोही व्यक्तिले चाहिँ अब फेरि होइन जो हुने खानेले पनि लग्यो भने त्यसमा चाहिँ अब सामाजिक प्रतिष्ठाको कुरा हो, उहाँहरूले नै जान्ने कुरा हो।
सवाल त्यही हो, किनेर खान सक्नेलाई पनि आपूर्ति व्यवस्थै छैन। उद्योग वाणिज्य सङ्घले यहाँ पुग्ने कहाँ छ त्यो
त्यसलाई यहाँलाई हामी आग्रह गरौँ।
त्यो नगरपालिकाको अनुगमन समितिले चाहिँ कहाँ छ त्यो स्टक देखेछ, कुन कुन तथ्याङ्कहरू लिएको छ, छैन।
अहिले होइन, म दाइलाई आग्रह गर्न चाहन्छु के यथार्थ हो भने धरानभित्रको चाहिँ खाद्यान्न सामग्री हामीले अहिलेसम्म चलाएको छैनौँ, धेरै जस्तो बाहिरबाटै लिएर हामीले किनेर अहिले चाहिँ आपूर्ति गरेर व्यवस्थापन गरिरहेको छौँ। किनभने धरानभित्रको जति पनि सामानहरू छ अहिले प्रशस्त छ। हामीले यहीँबाट उठाएर राहत दिएको भए त्यो सर्टेज हुन्थ्यो, तर अहिले नुन, तेल, दाल, चामल सबै हामीले बाहिरबाट लिएको छौँ होइन, आलु। त्यस कारणले धरानभित्र भएको स्टक चाहिँ हरेक चोकको दोकानमा स्टक छ, यहाँ मान्नुहोस्, हरेक चोकको दोकानमा स्टक छ। त्यसले हामीलाई अझै चाहिँ 3-4 महिना पुग्छ। यो कुरा चाहिँ यथार्थ हो।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.